बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा राष्ट्रपति निर्वाचनबारे राजनीतिक भेटघाट तीव्र बनिरहँदा एमाले अध्यक्षद्वारा आफूहरू विरुद्ध चक्रव्यूह रचिन सक्ने आशंका व्यक्त।
तिनै शक्तिहरूको तिनै प्रवृत्तिको फेरि उही उस्तै प्रकारको चक्रव्यूह हुँदैन भन्न सकिँदैन।
सानै उमेरमा र त्यसपछि दोहोर्याएर 100 वर्ष पार गरेपछि विवाह गर्दा के फरक लाग्यो?
सानो छाउरीलाई किन नरुनु, अस्ति त हाँसे सबै जम्मा भएको थिए, छोरा नातिलेसम्म घोडा पानी खाए।
101 वर्षीय दिव्य कुमारी पौडेलसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले युक्रेन अतिक्रमणको विषयमा रुससँग वार्ताको समय अझै आइ नसकेको बताएका छन्। वार्षिक म्युनिक सुरक्षा सम्मेलनलाई सम्बोधन गर्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चाहिँ विश्व नेताहरूलाई रुससँग लडिरहेको आफ्नो देशलाई चाँडो हतियार आपूर्ति गर्न आग्रह गरेका छन्। ढिलाइ गर्नु गल्ती हुने उनले चेतावनी दिए। युरोपको वर्तमान स्तरको रक्षा खर्च उसले सामना गरिरहेका चुनौतीसँग जुझ्न अपर्याप्त भएको जर्मनीका रक्षा मन्त्रीले बताएका छन्। यसअघि उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले उक्त सैन्य गठबन्धनले रुस र चीनबीच झ्याङ्गिँदै गरेको सम्बन्धलाई नियालिरहेको बताएका थिए। संवाददाता जेम्स ल्यान्डल भन्छन्,
Essentially what this is, is a chance.
यो सम्मेलन खासमा ट्रान्स एटलान्टिक देशका नेताहरूको आपसी कुराकानी गर्ने थलो हो। यहाँ अधिकांश अमेरिका र युरोपका नेताहरू छन् जो एक ठाउँमा भेला भएर आफ्ना साझेदारीको अवस्था समीक्षा गर्न चाहन्छन्। युद्ध सुरु भएको एक वर्ष बित्दै गर्दा त्यसको बारे आआफ्ना प्रतिबद्धता कति गहिरा छन् र कति लामो समयसम्म ती डगमगाउँदैनन् भनेर जाँच्ने थलो पनि हो। संवाददाता जेम्स ल्यान्डलको भनाई। सो सम्मेलनमा रुसलाई निम्त्याइएको छैन। चीनले चाहिँ उसको एक वरिष्ठ कूटनीतिज्ञलाई पठाउँदैछ। दक्षिण पूर्वी टर्कीमा भूकम्प आएको 11 दिनपछि थप दुईजना मानिसलाई भग्नावशेषबाट जिउँदै उद्धार गरिएको छ। 14 वर्षका एक किशोर अनि 34 वर्षका एक पुरुषलाई आन्ताक्य सहरमा उद्धारपछि अस्पताल लगिएको छ। यसबीच भूकम्प पीडित 5 सिरियाली बालबालिका र तिनका आमा बुवा आगलागीमा परी मारिएका छन्। भूकम्पबाट विस्थापित भएर मध्य टर्कीमा पुगेका उनीहरू रहेको घरमा आगो लागेको थियो। उक्त भूकम्पका कारण टर्की र सिरियामा कम्तीमा 42,000 जनाको ज्यान गएको छ। रुसलाई गोप्य सूचना दिएकोमा दोषी ठहर एकजना ब्रिटिस जासुसलाई 13 वर्षको जेल सजाय सुनाइएको छ। डेभिड भ्यालेन्टिन स्मिथ बर्लिन स्थित युके दूतावासमा सुरक्षा गार्ड थिए। उनले ब्रिटेनको स्वार्थमा हानि पुर्याउन चाहेको न्यायाधीशले बताए। अभियोजनकर्ताले चाहिँ रुसी राष्ट्रपति पुटिनप्रति उनको समर्थन र युकेप्रतिको घृणाका कारण उनले जासुसी गरेको बताए। मुद्दाको सुनवाईका बेला स्मिथले आफ्ना रोजगारदातालाई चोट पुर्याउन चाहेको बताएका थिए। जापानमा एक सरकारी समितिले यौन अपराध सम्बन्धी कानूनमा व्यापक सुधारका क्रममा यौनको निम्ति स्वीकृति दिन योग्य उमेर बढाउने प्रस्ताव गरेको छ। त्यहाँ हाल त्यस्तो उमेर 13 मात्रै रहेकोमा उक्त समितिले त्यसलाई 16 पुर्याउन प्रस्ताव गरेको छ। जापानमा बलात्कार मुद्दाहरूमा श्रृङ्खलाबद्ध रूपमा थुप्रै आरोपितले सफाई पाएका कारण जनआक्रोश उब्जिएका थिए। सो समितिका सिफारिसहरूको आधारमा संशोधन मस्यौदा तयार हुने र त्यसलाई यसै वर्षको अन्त्यसम्म संसदले पारित गर्ने ठानिएको छ। र गोप्य रूपमा खिचिएको भिडियो सामग्री प्रसारण भएपछि भारतीय क्रिकेटका एक वरिष्ठ अधिकारीले राजीनामा दिएका छन्। भारतीय राष्ट्रिय क्रिकेट टोलीका खेलाडी छान्ने समितिका प्रमुख चेतन शर्माले उक्त भिडियोमा भारतका सबभन्दा चर्चित खेलाडी विराट कोहलीले क्रिकेट बोर्डका प्रमुखसँग विमति राखेको बताएका थिए। साथै घाइते भए पनि कतिपय खेलाडीले टोलीमा समावेश हुन इन्जेक्सन प्रयोग गर्ने गरेको पनि उनले दावी गरेका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा सत्ताको सबैभन्दा ठूलो दल एमालेका अध्यक्षले एकपछि अर्को अभिव्यक्तिमा अहिलेको सत्ता समीकरण फेरबदल हुने आशंका तीव्र रूपमा व्यक्त गरेका छन्। आज प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेपछि एउटा कार्यक्रममा दिएको अभिव्यक्तिमा उनले आफूहरू विरुद्ध चक्रव्यूह रचिन सक्ने भन्दै तयार रहनुपर्ने बताए। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने अडान लिएपछि सत्ता समीकरण परिवर्तन हुने जोखिमले नेकपा एमाले माथि दबाव बढेको कतिपयको विश्लेषण रहेको छ। सुनौ एउटा रिपोर्ट। राष्ट्रिय सहमतिको निम्ति एमाले तयार नभए सरकार संकटमा पर्दा नेपाली कांग्रेसले सहयोग गर्ने वचन दिएकाले प्रधानमन्त्री प्रचण्ड भने केही हदसम्म ढुक्क रहेको बताइन्छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतका अनुसार माओवादीले राष्ट्रपतिमा कांग्रेसलाई सहयोग गर्दा एमाले समर्थन फिर्ता लिए।
कांग्रेसको समर्थन कायम रहन्छ। कांग्रेस नेताहरूका अनुसार प्रधानमन्त्रीले राष्ट्रपति आफूलाई दिए 5 वर्ष सरकार चलाउन दिन एमाले तयार भइसकेको सन्देश पुर्याएका छन्। राजनीतिक घटनाक्रम यस्तो किसिमले विकसित भइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा जस्तै गठबन्धन फेरिने परिस्थिति आउन सक्ने आशंका आज दोहोर्याए।
राजनीतिक शक्तिहरू तिनै छन् र राजनीतिक शक्तिहरूको प्रवृत्ति पनि उही छ। त्यसकारण तिनै शक्तिहरूको तिनै प्रवृत्तिको फेरि उही उस्तै प्रकारको चक्रव्यूह हुँदैन भन्न सकिँदैन। यस्तो स्थितिमा हामीले आफूलाई तयार राख्न पर्दछ।
राष्ट्रिय जनमोर्चाका नेताहरूसँग आज भएको भेटमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको प्रयास भइरहेको भन्दै त्यसमा आफू अडिग रहने बताएका छन्। शक्ति सन्तुलनका निम्ति एमालेलाई राष्ट्रपति दिन नहुने पक्षमा रहेको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बीबीसीसँग भने,
उहाँको अडान त हामीलाई पनि थाहा छ। राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति हुनुपर्छ भन्ने मेरो पनि भनाइ हो भन्ने कुरा गर्नुभएको छ।
त्यो अडानलाई आफ्नो पक्षमा पार्न कांग्रेस वा एमाले 5 वर्ष प्रधानमन्त्री बनाउन तयार हुन्छन् कि भन्ने अपेक्षा प्रधानमन्त्रीले पनि राखेको ठानिन्छ। तर कांग्रेस प्रवक्ता प्रकाश शरण महतका अनुसार राष्ट्रपति पाउने शर्तमा प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री दिन कांग्रेस तयार भएको खबर गलत हो। कतिपयले एमाले सभामुख पाइसकेको र राष्ट्रपति लिने हो भने प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री दिन एमाले तयार भए गठबन्धन जोगिने अनुमान गर्छन्। तर एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ भन्छन्,
भुइँको टिप्छु भन्दाखेरि पल्टको चाहिँ झर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। मुलुकको राजनीतिक शक्तिहरू बेइमान छन्, अरूद्वारा निर्देशित हुन्छन्, आफ्नो स्वायत्त स्वतन्त्र निर्णय गर्ने हैसियतमा धेरै राजनीतिक दलहरू छैनन्।
गठबन्धन टुटेमा प्रदेशका सरकारहरू पनि हेरफेर हुने देखिन्छ। त्यो अवस्थामा एमालेलाई विस्थापित गर्न कांग्रेस तयार नै देखिन्छ। त्यसैले कतिपय एमाले नेताहरू गठबन्धन जोगाउन लचिलो भएर वैकल्पिक वा साझा उम्मेद्वार खोज्नुपर्ने पक्षमा रहेको बताइन्छ। अब एउटा खेलकुदको प्रसंग। नेपाल र स्कटल्याण्ड बीच भएको एउटा क्रिकेट प्रतियोगिता विश्वकप क्रिकेट लिग 2 श्रृङ्खलामा नेपाल 3 विकेटले विजयी भएको छ। काठमाडौँको कृतिपुरमा पाएको यो जितसँगै नेपालले लिग 2मा 22 अङ्क जोडेको छ, जुन टोलीको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउने यात्रामा महत्त्वपूर्ण हुने ठानिएको छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा।
जम्मा 11 ओभरको खेल चलिरहँदा 77 रन बनाउने क्रममा 5 प्रमुख खेलाडीहरू आउट भएपछि एक समय लागेको थियो कि नेपालले सहजै पराजयलाई आत्मसात गर्नेछ। तर क्रिकेटको रोमाञ्चकता नै यस्तै हुने गर्छ। यस्तो बेला युवा खेलाडी कुशल मल्ल र अनुभवी दिपेन्द्र सिंह ऐरीले धैर्यपूर्ण ब्याटिङको नमुना पेश गरेपछि नेपालले स्कटल्याण्ड विरुद्धको खेल आरामले जित्न सफल भयो। यी दुई खेलाडी मिलेर 100 रनको महत्वपूर्ण साझेदारी गरे। दुवैले अर्धशतकीय पारी खेले। कुशल मल्लले व्यक्तिगत 81 रन जोडेर आउट भयो भने 85 रन बनाएका ऐरी खेल नजितेसम्म मैदानमा डटेका थिए। किर्तिपुर मैदानमा भरिभराउ दर्शकका माझ स्कटल्याण्डले बनाएको 274 रन नेपालले 3 ओभर बाँकी छँदै पूरा गरेको थियो। नेपाललाई जिताउने विजयी चौका भने सोमपाल कामीले प्रहार गरेका थिए। आईसीसी विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत 7 एसोसिएट राष्ट्रबीच भइरहेको यो श्रृङ्खलामा नेपालको यो अर्को महत्वपूर्ण जित हो। 7 राष्ट्रमध्ये अङ्क तालिकाको 5 भित्र पर्ने राष्ट्रको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता सुरक्षित हुने भएकोले नेपाल उत्कृष्ट 5मा पर्न संघर्ष गरिरहेको छ। अहिले 4 दिनको अन्तरालमा लगातार 2 खेल जितेसँगै नेपालले 26 खेलबाट 22 अङ्क जोडेको छ र तालिकाको छैटौं स्थानमा यथावत छ। उति नै खेल खेलेको युएईको 27 अङ्क छ। कुल 36 खेलको नतिजापछि उत्कृष्ट 5 टोलीको छिनोफानो हुनेछ। आज पराजित स्कटल्याण्ड भने लिगको विजेता बनिसकेको छ। नेपालले अब श्रृङ्खलाको अर्को खेल भोलि शनिबार नामिबियासँग खेल्दैछ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। विनाशकारी भूकम्पबाट प्रभावित भएको 11औं दिन टर्की र सिरियामा मृत्यु हुनेको संख्या कम्तीमा 42,000 पुगेको छ। टर्कीमा उद्धार कार्य अझै जारी छ र त्यहाँको दक्षिण सहरमा थप 2 जनाको जीवितै उद्धार भएको विवरणहरू आएका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
भूकम्प गएको 11औं दिन टर्कीमा एकजना 14 वर्षका बालक अनि 34 वर्षका वयस्कको उद्धार गरिएको विवरण प्राप्त भएको छ। 34 वर्षका मुस्ताफा एजबेलाई भग्नावशेषमा फसेको 261 घण्टापछि उद्धार गरिएको हो। टर्कीको सरकारी समाचार संस्थाका अनुसार ती व्यक्तिलाई स्ट्रेचरमा राखेर निकाल्दै गर्दा भिडियो कल मार्फत उनका अभिभावकहरूसँग सम्पर्क गराइएको थियो, जसले केही समय अघि मात्रै जन्म लिएका उनका शिशुलाई देखाएका थिए।
उनीहरूको हाल आन्टाकिया सहरमा उपचार भइरहेको छ। यसैबीच टर्कीमा बस्दै आएका सयौंको संख्यामा रहेका सिरियाली नागरिकहरू युद्धको चपेटामा परेको आफ्नो राष्ट्र फर्किएका छन्। टर्की सरकारले भूकम्प प्रभावित टर्कीका प्रान्तहरूबाट परिचय पत्र भएका सिरियालीहरूलाई 6 महिनासम्म बाहिर जान अनुमति दिएसँगै उनीहरू आफ्नो देश फर्किएका हुन्। 12 वर्षअघि गृहयुद्ध सुरु भएसँगै झण्डै 40 लाख सिरियालीहरू टर्कीमा बस्दै आएका छन्। अधिकारीहरूका अनुसार टर्कीमा मात्रै भूकम्पका कारण मृत्यु हुनेहरूको संख्या 38,000 नागेको छ।
अब आजको अन्तिम विषय, विवाह वर्षगाँठ मनाउन श्रीमान श्रीमतीले फेरि फेरि विवाह गर्ने चलन आजकल खास गरी सहरी भेगमा सुन्न र देख्न पाइन्छ। हालसालै नुवाकोटको लिखु गाउँपालिकामा पनि एउटा दम्पतिले दोहोर्याएर विवाह गरेको छ। बलभद्र पौडेल र दिव्य कुमारी पौडेलले पहिलो विवाह 13 वर्षमा गरेका थिए र अहिले उनीहरू दुई बीच 100 वर्ष पुगेपछि पुरोहितद्वारा विधिपूर्वक गरिएको छ। पौडेल दम्पति मध्ये दिव्यकुमारी 101 वर्षको उमेरमा पनि प्रष्ट बोल्न र सुन्न सक्छिन्। उनै दिव्य कुमारीसँग हाम्री नुवाकोट स्थित संवाददाता शक्तिमाया तामाङले कुराकानी गरेकी छन्।
हजुरको कति वर्षको उमेरमा बिहे गर्नु भएको थियो पहिला चाहिँ?
मेरो 12 वर्ष पुगे, 13 लागेको गरेँ। पहिला बिहे 13 वर्ष गरेँ, अहिले 100 वर्ष गरेँ नि।
पहिला बिहे गर्ने बेला चाहिँ कस्तो लागेको थियो?
केटीकेटी नि कहाँ कहाँको मान्छे, अलि डरै लागेको थियो नि। अब ऊ बेला के मोर्चा झुन्ड यसरी झुन्डा ल्याउँथ्यो डोलीमा है, कपालले पछौराले यसरी कपलक्क छोपेर रातो पछौराले आधी बाजा कोही बोक्थ्यो, कोही डोलीमा झल्लाउँदै ल्याउँथ्यो, यसरी थाप्री हल्लाउँदै हल्लाउँथ्यो। अब मागा बिहे गरेँ, पछिल्लो वर्ष मुसेर खाजा सोली लिएर आयो है, त्यसमा माइतै बसेर अनि फाउनदेखि कहिले कहिले आउने घर माइत घर। 12 वर्ष साउराले के कहाँ वर्ष आउँछ त नि। त्यसो भएर ऊ बेला पढ्ने चल्ती थिएन, हामीले पढाइ छैन नानी, एउटा कसम पढाइ छैन मैले त।
यसपालिको बिहे चाहिँ कसरी भयो?
रमाइलो गरेको थिएँ, सबै जम्मा भएको थिएँ, छोरा नातिसम्म घोडा पानी खाए। अब आफ्नै जहान यत्रो भयो, पाहुना पासा नाति नातिना नातिनी ज्वाइँहरू गाउँघर दुई सटक्का सबै थिए नि, 200-300 मान्छे। सानो छाउरीलाई किन नरुनु, अस्ति हाँसे।
पहिलाको बिहेमा चाहिँ तपाईँले के के लाउनु भएको थियो?
कालमा यो त सुन लाउँथ्यो नि, कोपरा जस्तो सुन ढोरी लाउँथ्यो।
यसपालिको बिहेमा चाहिँ हजुरले के के लाउनु भयो, कसरी गर्नुभयो?
यसो दुई पनि त्यही त हो नि, सन्त लुगा ल्याइदिएको छोरा बुहारीले, साडी ल्याइदिएछ, चोला ल्याइदिएछ।
बुवालाई चाहिँ तपाईँले पहिलातिरै चिन्नुहुन्थ्यो कि कसरी बिहे?
थिएन, बिहेमा जग्गा देखाए मात्रै हो।
कति वर्षको उमेरमा चाहिँ तपाईँले बच्चा पाउनुभयो?
छोरो 80 वर्ष हो, कति वर्ष थियो विचार गर्नु, 100 वर्ष।
5 पुस्तासम्म तपाईँले देख्न पाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
रमाइलो लागेको छ। अब जनादिनसम्म 12 वर्ष भइसक्यो, मलाई कोहीले रिस उठ्दैन।
बेला बेला झगडा सगडा गर्थ्यो होला?
छैन, हाम्रो कहिले झगडा छैन। अरूको बुढाबुढी हो झगडा पर्ने कुट्ने पिट्ने, हाम्रो कहिले पनि छैन। नराम्रो झगडा भन्ने कहिले पनि छैन।
के कारणले चाहिँ आफू अहिलेसम्म स्वस्थ छु जस्तो लाग्छ?
सन्तोकी सदा सुखी, असन्तोकी सदा दुखी बाबु। सन्तोक हुनुपर्छ सबै कुरो मनमा। मान्छेलाई रौलाउने खालि अर्का रिस गर्ने र पिर गर्ने त हो नि। सबै कुरो सब धर्म चाहिन्छ नानी, कर्म।
मान्छेहरू चाहिँ वनमा धेरै कुरा पनि खेल्छ भन्छ नि।
खेल्छ, मलाई खेल्दैन। कोही बिरामी हो भने पिर लाग्छ, नत्र मलाई रिस पनि उठ्दैन, पिर पनि लाग्दैन। हाम्रो जाने केही छैन, लाने पनि केही छैन। हामी जस्तो आयो उस्तो जाने, रित्तै आउने रित्तै जाने।
कोरोना भन्ने सुन्नुभयो? कोरोना
मैला नै आयो, अरार मैला आएको कोरोना।
पहिलातिर चाहिँ यस्तो रोगहरू सुन्नु भएको थियो?
पनि लाग्थ्यो, बिफर आउँथ्यो, दाउरा आउँथ्यो, मैला पनि आयो, बिफर पनि है पनि, दाउरा पनि आयो, खेउला पनि आयो।
त्यो बेला चाहिँ त्यस्तो रोगहरू आउँदा के गर्थ्यो?
उ बेला त केही नि अस्पताल थिएन, त्यो दुबो काँक्रा बिहा फर्सिया बिहा त्यही किनेर खाने हो। त्यतिमा मरे मर्छ, बाँचे बाँच्छ।
उनी थिइन् 101 वर्षीय दिव्य कुमारी पौडेल, साथी शक्तिमाया तामाङसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवा यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।